इन्द्रवीर थापाको यो तस्बिर तपाईले देख्नु भएको छ यो पेपरमा, जस्ताको तस्तै यता शालिग बनिरहेको छ। खास मूल्य कति हो नि यो शालिगको चाहिँ?
यो 2.5-3 लाख पर्छ।
2.5-3 लाख रुपियाँ। 87,000मा यो शालिग बनिरहेको छ। अझ महँगो छ तर हामीले मिलाएर बनाएको भन्नुभएको छ। प्रेम विवाह है। अनि सुरुमा चाहिँ कसले चाहिँ प्रस्ताव ल्याउनु भयो त?
मगर ल्याउनु भयो।
यो पेपरमा छ नि त्यस्तै यता शालिग बन्दैछ।
98 449
98 भन्दैन।
होइन, यतातिर हेरेर भनिदिउँ कि सर?
98 479 15974।
दर्शकवृन्द नमस्कार, थुर्पा अनलाइनमा हार्दिक स्वागत छ। यति बेला जुन चाहिँ फ्रेममा तपाईँले देख्नु भएको छ, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज यहाँ एउटा शालिग बन्दैछ है, विशिष्ट व्यक्तित्व हुनुहुँदो रहेछ।
हजुर।
ठ्याक्कै यो पेपरमा तपाईँहरूले जस्तो देख्नु भएको छ, यो पेपरमा छ नि त्यस्तै यता शालिग बन्दैछ। इन्द्रवीर थापा,
कप्तान इन्द्रवीर थापा।
जुम्ले पानी।
ए जुम्ले पानी है, कप्तान इन्द्रवीर थापाको यो तस्बिर तपाईँले देख्नु भएको छ यो पेपरमा, जस्ताको तस्तै यता शालिग बनिरहेको छ। शालिग बनाउँदै हुनुहुन्छ, दुवैजना हुनुहुन्छ उहाँसँग, श्रीमान श्रीमतीसँग म कुराकानी गर्नेछु। दुवैजना नमस्ते छ नि, स्वागत छ हजुरहरूलाई चाहिँ।
नमस्ते। हजुर,
हजुरको त शुभ नामबाटै सुरु गरौँ होला है।
मेरो नाम जानकी मगर।
अनि सरको चाहिँ जानकी मगर अनि जेपी मगर है।
मेरो जेपी मगर।
हजुर
अनि यो शालिग बनाउँदै हुनुहुन्छ, शालिगै भन्छ है, उहाँको नाम चाहिँ
हजुर, सालेकै भन्छ। कप्तान इन्द्रवीर थापा हुनुहुन्छ।
इन्द्रवीर थापा हुनुहुन्छ, स्वर्गीय हुनुहुन्छ है।
हजुर, स्वर्गीय हुनुहुन्छ।
उहाँको सम्झनामा पक्कै पनि कसैले बनाउन दिनुभएको छ होला, व्यक्तिले दिनुभएको कि संस्थाले दिनुभएको हो चाहिँ?
हजुर, यो अब
उहाँहरूको ग्रुपले हुन्छ नि आफन्तहरू
ए हजुर,
सब मिलेर
सबै के मिलेर, उहाँ फेरि पूर्व मान्य पनि हुनुहुन्छ।
ए मान्य भन्नाले
यस्तो गर्नुहुन्छ नि, त्यही भएर यो।
मान्य भनेको पहिलाको भन्छ नि सभा के भन्छ संसद।
संसद
ए मान्य हुनुहुन्छ रे।
हजुर,
पहिला त्यो बङ्गला चोली उता प्युठानमा के अरे प्युठानमा पर्थ्यो कि सल्यानमा पर्थ्यो,
हजुर
प्युठानमा।
प्युठानमा त्यो बेलाको उहाँ चाहिँ
हजुर, मान्य हुनुहुन्छ है।
मान्य।
मान्य पनि हुनुहुन्छ।
यो कति दिन भयो हजुरहरूले बनाउन थालेको?
आज त भइगयो 8 दिन।
8 दिनमा तयार पार्नु भएको छ।
हजुर,
यो केबाट छ नि? यो सबै सिमेन्ट मसलाबाट छ कि यो अन्य?
यो सिमेन्टबाट होइन, मार्बल डर्स भन्छन् त्यहीबाट।
हजुर,
मार्बलको धुलो।
मार्बलको धुलोबाट बनाउनु भएको हो।
हजुर,
हजुर,
ए 8 दिनमा आज, अब कति दिनमा तयार हुन्छ यो चाहिँ?
भोलि तयार हुन्छ नि।
भोलि भइहाल्छ, भोलि क्लियर भइहाल्छ।
ए हजुर, यो आर्टिस्ट गर्न थालेको अथवा यो मूर्तिकलामा चाहिँ तपाईँहरूको कला प्रदर्शन भनौँ अथवा यो काम गरेको कति भयो हजुर म्याम चाहिँ?
अहिले त हाम्रो 12-13 वर्ष हुन लाग्यो।
13 वर्ष। हजुर सेमै हो। सुरुमा कसले सिक्नु भएको नि यो यस्तो कला सम्बन्धी?
सुरुमा त अब ज्वाइँ मेरो बहिनी ज्वाइँ गर्नुहुन्थ्यो, अनि त्यहाँबाट हामीले सिकेको।
हजुर, ए कति ल्याउनुहुन्छ नि यो बनाएको?
हजुर, यसको त अहिले म त अलि सस्तै लगेको छु अरूभन्दा, 87,000।
हजुर, 87,000मा। सस्तो भन्नाले मिलाएर अझै बनाउनु भएको। खास कति हो यसको मूल्य चाहिँ?
अझै मिलाएर त यसको मूल्य त अब अरूले त 2 लाख 2.5 लाख 1.5 लाखसम्म लाग्छन्। अनि मैले त अब आफन्ती पनि अलिअलि पर्नुभयो, चिनेको जानेको, अनि मिलाइदिनु मिलाइदिनु भन्नु ल त भने
हजुर, ए
यही गाउँको पनि साइनो गर्नुहुन्छ उहाँ पनि,
गाउँकै हुनुहुन्छ भने 87मा कुराकानी फिक्स भयो।
हजुर, यो एउटा शालिग बन्दैछ जुन यो फोटो हेर्नुभएको छ, 87,000मा यो शालिग बनिरहेको छ। अझ महँगो छ तर हामीले मिलाएर बनाएको भन्नुभएको छ। तपाईँहरूले त अरू थुप्रै मूर्तिहरू पनि बनाउनुहुन्छ के अरे है?
हजुर, बनाउँछ।
खास गरी के के को मूर्ति बनाउनुहुन्छ हजुरहरूले?
अब सबै देवी देवताको मूर्तिहरू, शिवजी अनि सरस्वती, राधा कृष्ण सबै अर्डर
अर्डर अनुसार सबै भनौँ न।
अर्डर अनुसार सबै बनाइदिनुहुन्छ है।
अनुसारको। हजुर,
यो खास गरी केबाट बन्छ नि यो शालिगहरू
सबै हामी
अब कोहीले सिमेन्टबाट बनाउनुहुन्छ, कोही फाइबर, कोही यो मार्बलको धुलोबाट,
मूर्ति? हजुर,
कोही ढुङ्गा
त्यही अर्डर अनुसारको सबै बनाउँछौँ।
अर्डर जस्तो दियो त्यस्तै बनाइदिनुहुन्छ है हजुरहरूले चाहिँ।
हजुर,
हजुरहरूको अर्डर कहाँ कहाँबाट आउँछ?
अब यही दाङ, रोल्पा, रुकुम, सल्यान यतिमा भएको छ प्युठान।
प्युठान
अनि एउटै यो मूर्ति बनाएको 87,000 है, 8-9 दिनमा तयार पारिसक्नुभयो।
हजुर,
अनि हजुरहरूको पारिश्रमिक खर्च कताएर पनि बचत चाहिँ राम्रै हुन्छ होला।
ठिकै ठिकै। यसको मूल्य बढी पर्छ कि यो मेटेरियल, यसको सामान महँगो पर्छ, त्यही भएर हो।
मेटेरियल सामान किन्नुपर्छ अलि महँगो अलिक त हुन्छ नि, नभए त कसले गर्थ्यो र होइन।
अलिअलि नभए त
अब यो कमाउनु पनि पर्यो होइन सर?
हजुर,
हजुरहरूको शुभ विवाह भएको कति वर्ष भयो?
हाम्रो त 56 सालमा बिहा भएको, अहिले कति वर्ष भयो खै त,
बिर्सिनु भयो?
अब 56 साल भनेपछि अहिले कति कति साल हो यो?
26 भयो कि अनि
86 भनेपछि 25-26 वर्ष
82 साल छ अहिले।
26
प्रेम विवाह हो कि माघी विवाह हो नि हजुरहरूको?
प्रेम विवाह
प्रेम विवाह हो। हजुरले थाहा पाउनु भएको रहेछ है सर?
गाउँकै प्रेम हजुर।
प्रेम विवाह है। अनि सुरुमा चाहिँ कसले चाहिँ प्रस्ताव ल्याउनु भयो त? सरले ल्याउनु भयो कि म्यामले आफै गर्नुभयो?
म ल्याउनु
सरले प्रेम प्रस्ताव राख्नु भयो?
भनौँ।
भनौँ।
अलिकति उहाँ चाहिँ निराश जस्तो पनि खुसी पनि हुनुभयो।
होइन होइन त्यस्तो
प्रेम विवाह नै हो हजुरहरूको। बच्चा बच्ची हजुरहरूको कति हुनुहुन्छ अहिले?
दुईटा, एउटा छोरा एउटा छोरी।
कति कति वर्ष हुनुभयो उहाँहरू?
नानी अहिले 19 वर्षको, बाबु चाहिँ 15 वर्षको।
हजुर। ए भनेपछि ठुला ठुला भइसक्नु भएको रहेछ है।
ठुलो।
पढिराख्नु भयो होला उहाँहरू चाहिँ?
हजुर, पढिरहनु।
नानी काठमाडौँ पढ्थे।
नानी काठमाडौँ यही फाइन आर्ट पढ्छ, अनि बाबु अहिले एसी दिने हो।
ए
अब हामी पढेको छैनौँ, जे गर्दा पनि अब ठुल्ठुलो काममा डिग्री चाहिन्छ, छैन हाम्रो, त्यही भएर छोरीको अब पढाएर डिग्री गराउने भनेर।
हजुर हजुर। छोराछोरीलाई सम्पत्ति भनेको शिक्षा हो, शिक्षा दिनु नै ठुलो सम्पत्ति हो होइन?
हजुर हजुर हजुर
हजुरहरूको समयमा पढाइ लेखाइ अलिक कम थियो होला, अहिलेको अवस्थामा त शिक्षा ठुलो नै हो, शिक्षा चाहिन्छ पनि है।
हजुर हजुर
के कसो सर?
हो, अनिवार्य चाहिन्छ, अनिवार्य चाहिन्छ।
हजुर, अनिवार्य चाहिन्छ होइन। यो ठ्याक्कै दारी पनि बनाइदिनु भएको छ, जुङ्गा पनि बनाइदिनु भएको छ।
हजुर।
कति मिहिनेत गर्नु पऱ्यो नि यो बनाउँदाखेरि?
मेहनत त गर्नु परिहाल्छ,
अब मेहनत भनौँ त के भनौँ, कामै हो होइन र।
हजुर
अब मेहनत नभए पैसा दिन्न मान्छेले,
हजुर
त्यही त, पैसाको लागि गर्नु पर्यो।
हजुर हजुर।
नभए आफै गरिहाल्छ होइन।
सबैजनालाई नमस्ते। मेरो हजुरहरूलाई मूर्ति शालिगहरू चाहिए गैरा गाउँ घरै 17 गैरा गाउँमा आउनु होला। धारपानी रोडमा हाम्रो यो सानो सानो मूर्ति उद्योग छ, त्यसैमा हाम्रो मूर्तिहरू बन्छ।
अब यो ठाउँ थाहा हुने त थाहा होला, यदि यो अनलाइन हेर्दै हुनुहुन्छ भने फोन नम्बर पनि चाहियो भन्नु होला।
हजुर
फोन नम्बर दिन सक्नुहुन्छ?
सकिन्छ।
छ 98
दिनुहोस् न त है।
भन्दैन
479
होइन, यतातिर हेरेर भनिदिउँ कि सर?
98।
98 479 15974 श्रीमानको नम्बर।
हजुर,
मेरो चाहिँ 98 66 22 54 58मा कल गरे हुन्छ।
फोन गरेर यो मूर्तिहरू शालिगहरू कस्तो बन्छन् के बन्छन् जानकारी लिन सकिन्छ है।
हजुर सकिन्छ,
अनि मिलाएर पनि गरिदिनुहुन्छ हजुरहरूले।
के अघि सुन्नु भएन, अब त्यत्रो पर्ने मिलाइदिउँ त
मिलाइदिन्छौँ।
यसको खास मूल्य कति हो नि यो शालिगको चाहिँ?
यो 2.5-3 लाख पर्छ।
2.5-3 लाख रुपियाँ हजुरहरूले बनाइदिनु भयो
हामीले 87मा।
87,000मा है।
हजुर
आफ्ना मान्छे भएर आफ्नो मान्छे मेटेलको सामान मात्रै यिनीहरूले ल्याए, मेहनत चाहिँ यिनीहरूले खोजेनन्।
आफ्ना मान्छे
आफ्नो मान्छे भएको
जस्तो
हस्
हुनाले,
गराइदिनु गराइदिनु भन्नुभयो, ल त भने अलिअलि आए पनि केही हुन्न भनेर दुई चार पैसा।
हुन्छ। हजुरले आफ्नो कन्ट्याक्ट नम्बर पनि छोड्नु भएको छ है, कुराकानी गरेका छौँ, पक्कै पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ।
हजुर
तपाईँहरूको भिडियो त धेरै अनलाइनमा आएका छन्, सामाजिक सञ्जालमा पनि आएका छन्, थुप्रैले हेर्नु भएको छ।
हजुर आउँछन्। हजुर
अहिले यो बाटोमा भएको भेटले फेरि तपाईँ हाम्रो कुराकानी गर्ने समय जुर्यो, हजुरहरूले समय दिनु, त्यसको समय दिनुभएको छ। दुवैजनालाई मैले नमस्ते है, धन्यवाद।
नमस्ते, धन्यवाद।
हस् हस् हस्। सुरु गर्नुहोस् त।
हजुर यसको मूल्य त अब 2 लाख 2.5 लाख भन्दा कम लाग्दैनन् अरूले। हामीले चाहिँ आफ्नै मान्छे परेकोले 87,000मा बनाइदिएछु, मेटेलको मात्रै। अब यसको मूल्य चाहिँ अब अरू ठाउँ त सोद्धाखेरि 2.5 लाख 2 लाख भन्दा कम लाग्दैन, तर हामीले यसलाई 87,000मा बनाइदिएछ आफ्नो मान्छे भएर।
आफ्नो मान्छे भएको हुनाले यसरी हामीहरू फलाना नातिदार
अझ यो मूर्ति फाइनल भएको छैन, अझै धेरै काम बाँकी छ यसको, अब भोलितिर सकिन्छ होला। एकजना दाइले आफ्नो श्रीमतीलाई, स्वर्गीय श्रीमतीलाई बनाएर शालिग बनाएर घरमा स्थापना गरेर पुज्नुहुन्छ।